साथीहरू, पहिलो महत्त्वपूर्ण प्रश्न, अन्तरिक्षको कोलम्बस भनेर कसलाई चिनिन्छ? Option A Neil Armstrong, option B Yuri Gagarin, option C Dennis Tito, option D Valentina Tereshkova. Right answer हो साथीहरू अप्सन बी युरी गागरिन। भिडियोलाई लाइक गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। नेपालको पूर्व पश्चिम लम्बाइ कति छ? Option A 853 kilometre, option B 885 kilometre, option C 555 kilometre, option डीमा छ 863 किलोमिटर। सही जवाफ हो अप्सन बी 885 किलोमिटर। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। पानीमा तैरने ग्रह कुन हो? Option A Arun, option B Shani, option C Budh, option डीमा छ बृहस्पति। साथीहरू, राइट एन्सर गेस गर्नुहोला। कतिवटा मिलाउनुहुन्छ तपाईँहरूले कमेन्ट बक्समा लेख्न नभुल्नुहोला। सही जवाफ हो साथीहरू अप्सन बी शनि ग्रह। सबै प्रश्नहरू एकदमै अनिवार्य छन्, धेरै परीक्षाहरूमा सोधिरहेको प्रश्नहरू छन्। तमु लोसार कुन जातिको मुख्य चाड हो? Option A Tamang, option B Sherpa, option C Magar, option D Gurung. सही जवाफ हो साथीहरू अप्सन डी गुरुङ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। गुलेली आकारको ताल भनेर चिनिने ताल कुन हो? Option A Ghondaghodi, option B Baidam Tal, option C Sephoksundo, option D Raratal. सही जवाफ हो साथीहरू अप्सन सी सेफोक्सन्डो ताल। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक गर्नुहोला। मङ्गलबार मात्र केटी हेर्न जाने जाति कुन हो? Option A Chepang, option B Gurung, option C Brahman, option D Raute. सही जवाफ हो साथीहरू अप्सन डी राउटे जाति। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। सबैभन्दा धेरै गाउँपालिका भएको प्रदेश कुन हो? Option A Karnali, option B Koshi, option C Gandaki, option D Bagmati. सही जवाफ हो साथीहरू अप्सन बी कोशी प्रदेश। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। अन्तरिक्षमा जाने विश्वको पहिलो राष्ट्र कुन हो? Option A America, option B चीन, अप्सन सी रुस, अप्सन डी जापान। सही जवाफ कमेन्ट बक्समा लेख्नुहोला साथीहरू, कतिवटा मिलाउनुहुन्छ लेख्नुहोला। सही जवाफ हो अप्सन सी रुस। साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। सूचना प्रविधिको क्षेत्रमा WWW भन्नाले के बुझिन्छ? Option A World Wide Web, option B World Wide Web, option C World Wind Web, option D World Wide Web. सही जवाफ हो साथीहरू अप्सन डी वर्ल्ड वाइड web भनिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, चन्द्रमामा सबैभन्दा पहिले पुग्ने यान कुन हो? Option A Vostok, option B Luna 2, option C Apollo 11, option D Sputnik 11। सही जवाफ हो साथीहरू अप्सन बी लुना 2, जुन यानमा चाहिँ लाइका नामको कुकुर गएको थियो चन्द्रमामा। अर्को प्रश्नमा लेखौँ साथीहरू, हेरौँ। एकपट्टि तातो र अर्कोपट्टि चिसो हुने ग्रह कुन हो? Option A Brihaspati, option B Budh, option C Shukra, option डीमा छ अरुण। सही जवाफ हो अप्सन बी बुध ग्रह। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। भिडियोलाई लाइक गर्न नबिर्सिनुहोला। नेपालको सबैभन्दा ठुलो गाउँपालिका रहेको जिल्ला कुन हो? Option A Jumla, option B Bara, option C Humla, option D Dolpa. सही जवाफ हो साथीहरू अप्सन सी हुम्ला जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, नेपालबाट सबैभन्दा नजिकमा रहेको सार्क राजधानी कुन हो? Option A New Delhi, option B Dhaka, option C Male, option D Thimphu. Thimphu भएछ साथीहरू, थिम्पू हो अप्सन डी चाहिँ। सही जवाफ हो अप्सन डी थिम्पू।
भुटानको राजधानी थिम्पू। साथीहरू, अर्को प्रश्नमा लागौँ। बौद्ध धर्ममा पहेँलो रङको अर्थ के हो? अप्सन ए बुद्धको अन्तस्करण, बी बुद्धको दाँत, अप्सन सी बुद्धको शरीर, अप्सन डी बुद्धको अस्थि धातु। सही जवाफ हो साथीहरू अप्सन डी बुद्धको अस्थि धातु। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, नमस्ते झरना कुन जिल्लामा रहेको छ? Option A Morang, option B Dailekh, option C Dhankuta, option D Kalikot. Guess गर्नुहोला साथीहरू। सही जवाफ हो अप्सन सी धनकुटा, जसलाई एभोकाडोको राजधानी पनि भन्ने गरिन्छ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, विश्व इतिहासमा दोस्रो विश्वयुद्ध करिब कति वर्ष चलेको थियो? अप्सन ए 6 वर्ष, अप्सन बी 5 वर्ष, अप्सन सी 7 वर्ष, अप्सन डी 4 वर्ष। सही जवाफ हो साथीहरू अप्सन ए करिब 6 वर्ष। अप्सन ए 6 वर्ष राइट एन्सर। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, मर्नेको नामबाट चौतारा अनिवार्य बनाउनु पर्ने चलन कुन जातिमा छ? Option A Chepang, option B Thami, option C Meche, option D Danuwar. सही जवाफ हो साथीहरू अप्सन बी थामी जाति। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार छ, झुटो बोलेको पत्ता लगाउने यन्त्र कुन हो? Option A breathalyser, option B alcometer, option C polygraph, option डीमा छ ल्याक्टोमिटर। सही जवाफ हो साथीहरू अप्सन सी पोलिग्राफ। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, भिडियोलाई लाइक र सेयर गर्नुहोला। सिन्धुलीपछि सबैभन्दा धेरै जिल्लासँग सिमाना जोडिएको जिल्ला कुन हो? Option A Sindhupalchok, option B Chitwan, option C Dhading, option D Makwanpur. सही जवाफ हो साथीहरू अप्सन डी मकवानपुर जिल्ला। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू। प्रश्न यस प्रकार रहेको छ, जनआन्दोलन 62-63 कति दिनसम्म चलेको थियो? अप्सन ए 20 दिन, अप्सन बी 19 दिन, अप्सन सी 18 दिन, अप्सन डीमा छ 21 दिन। सही जवाफ हो साथीहरू अप्सन बी 19 दिन। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, ध्यान दिनुहोला। नेपाल विश्वको कतिौँ ठुलो देश हो? अप्सन ए 90औँ, अप्सन बी 91औँ, अप्सन सी 92औँ, अप्सन डीमा रहेको छ 93औँ। साथीहरू, कतिवटा मिलाउनुहुन्छ तपाईँहरूले लेख्न सक्नुहुन्छ कमेन्ट बक्समा। राइट एन्सर साथीहरू अप्सन डी 93औँ ठुलो देश हो। अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ साथीहरू, नेपालको इतिहासमा 3 दिन मात्रै राजा हुने राजा को हुन्? Option A Ranbahadur Shah, option B Dipendra Shah, option C Gyanendra Shah, option D Bahadur Shah. सही जवाफ हो साथीहरू अप्सन बी दिपेन्द्र शाह। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। प्रश्न यस प्रकार छ, गौतम बुद्धले कति वर्षमा बिहे गरेका थिए? अप्सन ए 35 वर्ष, अप्सन बी 29 वर्ष, अप्सन सी 16 वर्ष, अप्सन डी 18 वर्ष। सही जवाफ हो साथीहरू अप्सन सी 16 वर्ष। साथीहरू, अर्को महत्त्वपूर्ण जीके क्वेसनमा जाउँ साथीहरू। कुन ग्रहलाई बेलुकीको तारा भनिन्छ? अप्सन ए बुध ग्रह, अप्सन बी शुक्र ग्रह, अप्सन सीमा छ शनि, अप्सन डीमा रहेको छ साथीहरू मङ्गल ग्रह। सही जवाफ हो साथीहरू अप्सन बी शुक्र ग्रह, जसलाई बिहानको तारा पनि भनिन्छ। साथीहरू, अर्को महत्त्वपूर्ण प्रश्नमा लागौँ। आजको अन्तिम प्रश्न, सिंहदरबारको डिजाइन कसले गरेका हुन्? Option A Shankarnath Rimal, option B Gangadhar Bhatt, option सीमा छ विष्णुपन्थी, अप्सन डीमा छ कुमार सिंह राणा। सही जवाफ हो साथीहरू अप्सन डी कुमार सिंह राणा। साथीहरू, thanks for watching.